हेलो हेलो नमस्ते साथीहरू, भेना युट्युब च्यानलमा तपाईहरुलाई फेरि स्वागत छ है। र मेरो हृदयदेखि तपाईहरु सबलाई नमस्कार छ। मेरो भ्लग हेरिदिनु भएको छ, योभन्दा अघिल्लो भ्लगमा धेरै नै माया गर्नुभएको छ, यस्तै माया यसलाई पनि गरिदिनु होला, त्यही अनुरोध छ हजुरहरूसँग है साथीहरू। हाम्रो भिडियो हेरिदिनु होला स्किप नगरिकन प्लिज, तपाईहरुसँग विनम्र अनुरोध मेरो यही छ है त साथीहरू। अनि तपाईहरुको खबर के छ, तपाई कहाँ हुनुहुन्छ अहिले, कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो है साथीहरू, कृपया कमेन्टमा सबै लेखी पठाउनु होला है त साथीहरू। र तपाईहरु सन्चै होला भनेर म श्री पशुपतिनाथसँग प्रार्थना गर्दछु कि हाम्रा साथीहरू सबै सन्चै रहून्, जहिले पनि सन्चै होस् है त साथीहरू। भिडियो हेर्दै जानु, कहाँ के कमी कमजोरी छ हजुरले सच्याएर कमेन्ट गर्नुहोला र पठाउनु होला है त साथीहरू। भिडियो हेर्दै जानुस्। आज पनि हामी काठमाडौँमै अल्मलिएको छौँ, काठमाडौँकै वरिपरि घुम्नेछौँ, काठमाडौँकै भिडियो बनाएर हजुरहरूले देखाउनेछौँ, काठमाडौँकै भ्लग कस्तो के छ कृपया लेखेर पठाउनु होला। अनि साथीहरू तपाईहरुको खबर के छ हो? योभन्दा अघिल्लो भिडियोमा मैले कथा प्रस्तुत गरेको थिएँ, कालो रङ कौवाको कथा। यसमा के भन्नु त साथीहरू, योभन्दा नेक्स्ट टाइमको भिडियोमा हजुरहरूलाई फेरि म एउटा कथा लिएर आउने नै छु है साथीहरू। त्यही भएर तपाईहरू भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र भेना युट्युब च्यानललाई धेरै नै माया गरिदिनु होला है साथीहरू। तपाईहरूको मायाको एकदम खाँचो छ मलाई है साथीहरू। नमस्ते सबलाई, किनभने तपाईहरूले भिडियो हेरिदिएन भने त हामी अगाडि कसरी बढ्ने र हामीले तपाईँको भिडियो हेरेन भने तपाईँहरू अगाडि कसरी बढ्ने। त्यही भएर एकअर्कालाई सहयोग गर्नुपर्छ, हातमालो गरेर अगाडि बढ्नुपर्छ है त साथीहरू। भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला, कि त भिडियोलाई क्लिकै नगर्नु, क्लिक गरिसकेपछि फुल वाच गरिदिनुहोस् है त साथीहरू। फुल वाच गरेर बरु नराम्रै होस् भिडियो होइन, तर नराम्रै कमेन्ट गरिदिनुहोस्, तर स्किप चाहिँ नगरिदिनुहोस् है, कि त क्लिकै नगर्नुहोस् है त साथीहरू। तपाईहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मेरो च्यानल कस्तो छ, तपाईहरूले मन पर्छ कि पर्दैन त्यो सबै लेखी पठाउनु होला है त साथीहरू। शनिबारको दिन बिहानी पख भेटे मैले एउटी सुन्दरीलाई, रूपकी खानी है त साथीहरू। आज शनिबार भएर कता कताबाट मेरो मुडमा गीत पाइदिएछन् है साथीहरू, कृपया बोर नमानिकन सुनिदिनु होला र भिडियो हेरिदिनु होला है त साथीहरू। यदि मैले गीत गाएको मन पर्दैन भने कमेन्टमा लेखी पठाउनु होला र म अर्को भिडियोमा तपाईँहरूलाई छरी भन्ने छु त्यो गीतको लागि है त साथीहरू। यदि मन पर्छ भने यस्तो बिच बिचमा यो साल केपी ओलीको जस्तो उखान टुका हानेको जस्तो म चाहिँ गीत टुका हानेर सुनाउने छु है त साथीहरू। हेर्नुहोस् त, कतिको रमाइलो भइरहेको छ त यो भिडियो हजुरहरूलाई मन परेको कि छैन साथीहरू? र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यसरी मैले सोद्धाखेरि तपाईँले कमेन्टमा फेरि म मोबाइलबाट हेरेको हुँ भनेर लेखेर नपठाउनु होला। म तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर सोधेको हो, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेखेर पठाउनु होला है त साथीहरू। के गर्नु, च्यानलको नामै भेना, कहिलेकाहीँ जिस्किन मन लाग्छन् है साथीहरू। भेना भएपछि त जिस्किनै पर्यो कि कसो साथी हो? ल तपाईँहरू आफै भन्नु त, जिस्किन पाउने कि नपाउने? म हजुरहरूसँग जिस्किने कि नजिस्किने, हजुरहरूलाई ह्याप्पी राख्ने कि नराख्ने, कि जहिले पनि स्याडमा बस्ने हो हजुरहरूले? भन्नु त। भेनाले बिच बिचमा उखान टुका हानिदियो भने, गीत हानिदियो भने हजुरहरूको नि मन खुसी हुन्छ र ह्याप्पी हुनुहुन्छ नि, होइन र? कस्तो साथी हो? जिन्दगीको के भरोसा, यो त एउटा खेलौना हो, होइन साथी? जिन्दगीको केही भर छ, त्यही भएर जे अगाडि आउँछ त्यसैलाई के गर्ने हो त्यही टर्छ, होइन र? जुन हेऱ्यो जुनै राम्रो, घाम हेर्दा पनि उस्तै, जुन हेऱ्यो जुनै राम्रो, घाम हेरे पनि उस्तै, होइन त साथी? जुन हेऱ्यो भने जुनै रमाइलो राम्रो हुन्छ, घाम हेऱ्यो भने घामै राम्रो हुन्छ, सहर हेऱ्यो भने सहरै राम्रो हुन्छ, गाउँ गयो भने गाउँै रमाइलो हुन्छ, होइन र? त्यही भएर जे छ त्यसैमा रमाउनु पर्छ साथी हो, होइन त? अनि कताबाट के गर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेखेर पठाउनु होला है साथी। साथीहरू भिडियो हेर्दै हुनुहुन्छ कि हिँडिसक्नुभयो त्यत्रो भन्दा भन्दै? अझ लास्टको दृश्य कति राम्रो राखेको छु म, अन्तिमसम्म हेर्नु होला है साथी। ल जो हिँडिसक्नु भएको छ उहाँको लागि पनि धेरै धेरै धन्यवाद, त्यत्रो अनुरोध गर्दा पनि मेरो कुरा नसुनेकोमा है त साथीहरू। र जसले मेरो भिडियो अहिलेसम्म स्किप नगरिकन हेर्दै हुनुहुन्छ उहाँलाई मेरो मनमुटुदेखि बेटर बेटर धन्यवाद, यानि कि दुई दुईचोटि thank you है साथी। यसो कुरा घुमाउँदा कस्तो होला त साथी? इङ्ग्लिसको शब्द नेपालीमा भनिदिने, नेपालीको शब्द इङ्ग्लिसमा भनिदिने, होइन? जसले मेरो भिडियो फुल वाच गर्नुहुन्छ उहाँहरूलाई हृदयदेखि नै धन्यवाद छ। र भेना युट्युबलाई माया गरिदिनुहुन्छ भनेर म एकदम विश्वसनीय छु। हजुरहरूले मलाई कतिको माया गर्नुहुन्छ भने म एकदम ढुक्क छु है साथीहरू। तपाईँहरू यस्तै माया दिँदै जानुहोस्, म पनि तपाईँहरूलाई माया गर्दै जाने नै छु। अनि साथीहरू, तपाईँहरू त मेरो पुरानो भिडियो पनि हेरिदिनु पर्ने हुन्छ, किनभने तिनीहरूमा भ्यू एकदम कम आएको छ, हजुरहरूको माया पुगेको रहेनछ त्यसमा है साथीहरू। त्यही भएर तपाईँहरूले पुरानो भिडियोतर्फ पनि यसो हात खिस्काइदिने हो कि है साथीहरू। एकछिन हेर्ने त हो नि, एकछिन हेर्दामा के हुन्छ र होइन साथी?
ठ्याक्क भिडियोमा कमेन्ट गर्नु, तपाईँहरूको नि च्यानलमा गएर म हेरिदिनेछु। र यदि तपाईँहरूले भ्लग बनाउनुहुन्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरो के छ भने भ्लग बनाउँदाखेरि 12 घन्टादेखि 15 घन्टाभित्रमा हाम्रो भ्लग सर्चमा गयो भने त्यो आजीवन भ्युज आइरहन्छ है साथीहरू। त्यही भएर भ्लग बनाउँदा हाल्दा अलि विचार गर्नुहोला। म पनि पहिला हाल्दाखेरि त्यस्तै भइरहेको थियो, तर अहिले मेरो भ्लगहरू 10 देखि 15 घन्टाभित्रमा नम्बर 1मै आउँछन्। सर्च गऱ्यो भने मेरो भिडियो। तपाईँहरूको पनि भन्नु होला कि मेरो पनि त सर्च गर्दाखेरि माथि टपमै देखिन्छ भनेर, तर तपाईँको च्यानलको नाम सर्च गऱ्यो भने टपमा देखिन्छ। च्यानलको नाम सर्च गरेर टपमा देखिएको त्यो होइन। तपाईँले भिडियोको जुन टाइटल छ नि, त्यो टाइटल सर्च गऱ्यो भने टपमा अथवा दोस्रो तेस्रो चौथोसम्म देखियो भनेमा त्यो भिडियो ग्रो हुन्छ है साथीहरू। त्यही भएर आफूले टाइटल के राखेको छ त्यो टाइटल एकचोटि सर्च गरेर 12-15 घन्टापछि हेर्नु होला तपाईँहरूको भिडियो देखिएको छ कि छैन भनेर है त साथीहरू। यति लास्टमा मैले सुझाव दिएकोमा तपाईँहरूले कस्तो लाग्छ आफ्नो विचार धारणा लेखेर पठाउनु होला है त साथीहरू। र अब यति भन्दै आजको लागि भिडियो समाप्त गर्नतिर लाग्छौँ है त साथीहरू। भेना युट्युबको तर्फबाट धेरै धेरै धन्यवाद। हजुरहरूले मेरो च्यानल हेरिदिएकोमा विशेष विशेष धन्यवाद हजुरहरूलाई है त साथीहरू। नमस्ते। तपाईँहरू सन्चै हुनुहोस्, सन्चै रहनुहोस्, सधैँ मेरो च्यानललाई माया गर्दै राख्नुहोस् है साथीहरू। यति भन्दै अब बिदा चाहन्छौँ। नमस्ते, बाई बाई। भेट अब अर्को भिडियो।